बारम्बार मैले भन्ने गरेको छु, यदि पशुपालन गर्दै हुनुहुन्छ भने हजुरहरूले विशेष गरी कुटानी पिसानी यानि कि धान जस्तो धान कुट्ने मसिनहरू भयो हैन, पिठो पिस्ने मसिनहरू, दाल पिस्ने मेसिनहरू, गहुँ खल्ने मसिनहरू चाहिँ तपाईहरू आफै आफ्नो घरमा चाहिँ राख्नुहोस्, किनकि यसले डबल कारोबार गराउने गर्छ। एकजना मान्छे राखिदिए हुन्छ, यसको जुन ढुटो हुन्छ त्यो ढुटोहरू सबै गाई पालन, भैँसी पालन, बाख्रा पालनमा चाहिँ प्रयोग आउने गर्छ, जसले गर्दा तपाईहरूको जुन भैँसी पालन, गाई पालन चाहिँ अलिकति सस्तो पर्न जान्छ। यी कुराहरू चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ। कुरा हेर्दा सामान्य जस्तो छ, तर यसैबाट नै प्राय जसो चाहिँ कृषकहरूलाई चाहिँ फाइदा हुन जान्छ। जस्तो कुटानी पिसानी गर्दा थोरै धेरै पिसानी कुटानी गर्दाखेरि अलिअलि पैसा पनि आउने, यसबाट भएको जुन वेस्टेजहरू छ, धुलोहरू छ, त्यो धुलोबाट तपाईहरूको चाहिँ जुन पशुपालन छ, पशुपालन पनि सजिलैसँग एकदम चल्ने गर्छ। यो कुरा चाहिँ एकदमै ध्यान दिनुहोला। र त्यसै गरी जस्तो आफ्नै खेतमा उब्जिएका दानाहरू छन् भने त्यो पिस्नलाई पनि एकदमै सजिलो भयो, बाहिरपट्टि चाहिँ पैसा जाने भएन नि त।